नमस्कार, निर्वाचन रफ्तार विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला देशका 34 जिल्लाबाट मत परिणामहरू आउने क्रम जारी छ। 283वटा स्थानीय तहका लागि भएको पहिलो चरणको निर्वाचनले आम मानिसलाई निकै उत्साहित बनाएको छ र दोस्रो चरणको निर्वाचन पनि यसैको बलमा छिटोभन्दा छिटो होस् भन्ने आम मानिसले चाहिरहेका छन्। यद्यपि मधेसवादी केही दलहरू अझै पनि निर्वाचनको विरोधमा छ। संविधान संशोधन नगरी निर्वाचनमा जान नहुने उनीहरूको तर्क छ। यस अवस्थाको बीचमा जेठ 31मा निर्धारित निर्वाचन कतै सङ्कटमा पर्ने त होइन भन्ने आशंका पनि उत्तिकै रूपमा उठिरहेको छ। र आजको यो कार्यक्रममा हामी यसै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा मधेस मामिला एकजना विज्ञ डा.राजेश अहिराज हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
कस्तो लागिरहेछ पहिलो चरणको निर्वाचनको मत परिणाम आइरहेको छ, मत परिणामहरू हेर्दै हुनुहुन्छ होला, कस्तो लागिरहेछ तपाईँलाई?
यो असाध्यै खुसीको विषय हो कि जनताले आफ्नो नेता चुन्न पाउने, त्यो पनि विधि सम्मत रूपबाट। बीसौँ वर्षदेखि प्रतीक्षारत थिए नेपालीहरू कि व्यक्ति व्यक्तिमा सरकार, गाउँ गाउँमा सरकार पुगोस् भनेर, आफ्ना समस्याहरू स्थानीय तहबाटै समाधान गर्न सकोस् र अधिकारहरू प्राप्तिका निमित्त सधैँ सिंहदरबार धाउनु नपरोस्। अर्थात् थुप्रै कुराहरू स्थानीय तहको निर्वाचनबाटै नेपालीहरू आफ्नो गाउँघरमै, गाउँथलोमै पाउन सक्ने अवस्था, अधिकारहरू, व्यवस्थाहरू, सेवा सुविधाहरू जुन जस्तो राम्रो व्यवस्था छ अहिलेको संविधानले दिएको जुन अधिकार छ त्यो सहीमै राम्रो छ र यसको प्रतीक्षा बाँकी चारवटा प्रदेशले पनि गर्दैछ निर्वाचनको।
म तपाईँलाई अलिकति सम्झाउँ, प्रदेश नम्बर 3, 4 र 6 जहाँ तराईका भूभागहरू, तराई मधेसका भूभागहरू प्राय जोडिन्नन्, चितवनको केही भूभाग र नवलपरासीको केही भूभाग बाहेक। त्यसबाहेक प्रदेश नम्बर 1, 2, 5 र 7 मा हामी जेठ 31 मा निर्वाचनको तयारी गरिरहेका छौँ, निर्वाचन आयोगले तयारी गरिरहेको छ। तर मधेसी जनता पार्टी जो विभिन्न पार्टीहरू मिलेर बनेको छ, उसले त अझै पनि त्यहाँ जान नहुने, आफ्नो माग पुरा नभइकन मधेसमा चुनाव गर्न सकिन्न भन्दैछ। तपाईँको विचारमा के लाग्छ कि चुनाव हुनका लागि उनीहरूले उठाएको माग पुरा भएर हुन्छ अथवा यही बिचमा हुन सक्छ?
हेर्नुहोस्, एउटा कुरा के प्रष्ट रूपमा बुझ्नुपर्छ भने संविधानमा कुनै कुरा लेखिएकै भरमा नागरिक अधिकार सम्पन्न हुने र नलेखिएको भरमा अधिकार विहीन हुने होइन। संविधानको शब्दले अधिकारको सुरक्षा गर्छ, तर त्यसको संरक्षण र त्यसको प्राप्तिका निमित्त जबसम्म त्यसका सञ्चालकहरू, त्यसका नायकहरू इमान्दार हुँदैन, त्यसले कुनै अर्थ राख्दैन। नेपालको यसअघिको कुनै पनि संविधानले दलितलाई, जनजातिलाई, महिलालाई, मधेसीलाई विभेद गर्नु भनेर लेखेको थिएन, तर विभेद भयो। अर्थात् संविधानका शब्दहरूभन्दा पनि त्यसका सञ्चालकहरूको नियति र राज्य प्रशासनले थुप्रै कुराको अर्थ्याउँछ, थुप्रै कुराहरू व्यवहारिक रूपमा देखाउँछ। मधेस केन्द्रित दल जुन यहाँले अहिले भन्दै हुनुहुन्छ, उहाँहरूको अडानमा धेरै कुराहरू लुकेको छ। उहाँले उठाउनु भएको कुराहरू जनपक्षीय मुद्दाहरू कति हुन् र नेतापक्षीय मुद्दाहरू कति हुन् त्यो छुटिन सकेको छैन।
नम्बर 1 के लोकेको छ
सत्तालाई केन्द्रमा राखेर उठाइएका मुद्दाहरू कति हो र जनताको घर आँगनमै सेवा सुविधा र शर्तहरू पुग्ने खालका मुद्दाहरू कति हुन् त्यो पनि छुटिएको छैन। उहाँहरूका थुप्रै कुराहरू प्रष्ट छैन। म पहिलादेखि पनि भन्दैछु कि मधेसी नागरिकको सवालमा प्रष्टताको अभाव मधेस केन्द्रित दलमा रहँदै आएको छ। उहाँहरूको एजेन्डा र कार्यशैली बीचको तारतम्यता मिलिराखेको छैन। अझै प्रष्ट रूपमा भन्नुपर्दाखेरि मधेस केन्द्रित दलका नेताहरूको धार, धारणा र धरातल यो तीनटा कुराको तालमेल नमिलेकै कारण मधेसबाट अत्यधिक मत ल्याए पनि नागरिकहरू असन्तुष्ट हुने, आफ्ना सहधर्मी सहकर्मी साथीहरू असन्तुष्ट हुने, आफ्ना वर्गीय सरकारवालाहरू असन्तुष्ट हुने र सीमित नेताहरूले असीमित उपलब्धि लिएर फेरि असीमित चाहनाका निमित्त असीमित पीडा दिनु भएन।
भने मतलब नेताहरूको चाहना एकातिर, जनताको चाहना अर्कोतिर छ भन्ने तपाईँले भन्न थाल्नुभयो। यसमा नेताहरू निर्वाचन नहोस् स्थानीय तहको भन्ने चाहन्छन्, जनताहरू स्थानीय तहको निर्वाचन होस् भन्ने चाहन्छन् भन्ने स्पष्ट बुझाइ हो।
यो तथ्याङ्कले बताउँछ। 70 सालको निर्वाचनको तथ्याङ्क तपाईँले हेर्नुभयो भने मधेसका 123 स्थानमध्ये नेपाली काङ्ग्रेस 55 स्थान जितेको छ, एमाले 40 स्थानमा जितेको छ, माओवादी 12 स्थानमा र मधेस केन्द्रित सबै दल मिलेर 12 स्थानमा। अर्थात् नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ता त मधेसमै छन् त, बाहिर त छैन। एमालेका 40 स्थानमा जितेका नेता र कार्यकर्ता त मधेसमै छ। सबै मधेस मेरो हो भन्ने हठ गलत हो। अर्को कुरा, उहाँहरूले उठाउनु भएको कुरामा चाहिँ अडान 63 देखि लिएर 74 सम्म आइपुग्दा अडान देखिएन। उहाँहरूको त्यो पृष्ठभूमिले नै उहाँको ओजलाई समाप्त गर्दै गएको छ।
अब यस हिसाबमा उहाँहरू त भनिरहनु भएको छ यदि संविधान संशोधन भएन भने हामी निर्वाचन हुन दिँदैनौँ, कुनै पनि हालतमा संविधान संशोधन पहिलो शर्त हो भनिरहनु भएको छ। लाग्छ तपाईँलाई यो पहिलो शर्त हो मधेसी मोर्चाले उठाइरहेको अथवा राष्ट्रिय जनता पार्टीले उठाइरहेको यो कुरा चाहिँ मधेसका मानिसहरूको एजेन्डा हो?
हेर्नुहोस्, निर्वाचनमा म भाग लिन्न, मेरो दल भाग लिँदैन अथवा हामी यतिवटा दल मिलेर भाग लिँदैनौँ भन्नु एउटा कुरा हो।
होइन, निर्वाचनमा भाग लिने मात्र होइन, दिँदैनौँ, यदि भयो भने हामी हिंसात्मक गतिविधि हुन सक्छ, रगत बग्छ, होइन?
निर्वाचन हुन दिन्नौ, म भन्दैछु यहाँलाई, म यहाँलाई भन्दैछु, म यहाँ त्यही भन्दैछु, निर्वाचनमा भाग लिन्नौ भन्नु एउटा पक्ष हो, निर्वाचन हुनै दिन्नौ भन्नु चाहिँ यो राजनीतिक बदमासी हो। यस्तो हुनु हुँदैन। उहाँहरूको इच्छा छ निर्वाचनमा आउनुहुन्छ, इच्छा छैन आउनुहुन्न। किनभने निर्वाचन आयोगमा तपाईँ हेर्नुभयो भने 200 को हाराहारीमा दल दर्ता हुन्छ, तर निर्वाचनको बेलामा त्यही 30-35वटा दल भाग लिन्छ। अर्थात् बहुमत दलले निर्वाचनमा भाग लिएन भन्दैमा निर्वाचनै खारिज गर्ने त होइन, स्वैच्छिक हो। तपाईँलाई लाग्छ,
होइन, यहाँ त के भन्दैछन् भने दलका नेताहरू, खास गरी राष्ट्रिय जनता पार्टीका नेताहरू, यदि हाम्रो सहमति बेगर मधेसमा निर्वाचन भयो भने रगत बग्छ, त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। पटक पटकको आन्दोलन, पटक पटकको कुराले त्यसलाई पुष्टि पनि गरिरहेछ, होइन?
हेर्नुहोस्, यो दम्भको राजनीति हो, दमको होइन। र नेपाली राजनीति सुरुदेखि नै रुपियाँ र बहुरुपियाँमा गाँजिएको छ, बिग्रिएको छ। त्यही भएर यसपटकको निर्वाचन पनि यसबाट प्रभावित नहोला भन्न म सक्दिनँ, तर दम्भ देखाउनु नेताका लागि राम्रो कुरा होइन।
होइन, अहिले भनिरहनु भएको छ उहाँहरूले र आन्दोलनको तयारी गर्दै हुनुहुन्छ। अब केही दिनदेखि आन्दोलनकै कार्यक्रम स्पष्ट बनाएर हामी जान्छौँ, हाम्रो संविधान संशोधनको माग सरकारले पुरा गर्न नसक्ने भयो, खबरदार खबरदार भनेर चर्को आवाजमा बोलिरहनु भएको छ नि अहिले।
हेर्नुहोस्, म प्रश्न छैन मधेसी दलहरू कुन दिन आन्दोलन गर्छ, कुन दिन समर्पण गर्छ, फेरि कुन दिन आन्दोलन गर्छ, मलाई त्यति थाहा हुँदैन। किनभने उहाँहरूको धार कति घन्टा टिक्छ, कति सेकेन्ड टिक्छ त मलाई जानकारी हुँदैन। हेर्नुहोस्, मैले चाहिँ के देखेको छु भने 10 वर्षमा, म त्यही भन्दैछु, म कन्फ्युज छु।
होइन, एउटा मधेस मामिलाको विज्ञले
म चाहिँ अझै प्रश्न रूपमा भन्नुपर्दाखेरि मधेसी नेतृत्वको कार्यशैली, उहाँको अभिव्यक्ति र उहाँको उपलब्धिहरूको बारेमा मलाई चाहिँ प्रश्न ज्ञान छैन, म कन्फ्युज हो।
होइन, तपाईँ हेरिरहनु भएको छ, तपाईँलाई पनि थाहा छ, त्यो मिडियाले पनि हेरिरहेको छ, छिनछिनमा कहिले सरकारलाई समर्थन गर्यौँ, कहिले एकैछिनमा फिर्ता गर्यौँ, यस्ता यस्ता कुराहरू आइरहेको छ। तपाईँलाई के लाग्छ कि अब 19 गते त नोमिनेसनै छ, अब यता पहिलो चरणको मत परिणाम आउने क्रम जारी छ, यसको बिचमा उनीहरू नोमिनेसनमा जालान्, मनोनयन दर्ता गर्न जालान्?
होइन, हेर्नुहोस्, जनतालाई कति हदसम्म झुक्याउने त्यसको पनि एउटा लिमिट त हुन्छ होला। तपाईँ आफै सरकारमा हुनुहुन्छ, तपाईँको समर्थनमा सरकार छ, तपाईँ सरकारका विरुद्धमा आन्दोलनमा हुनुहुन्छ, तपाईँ सरकारमा छौन्जेल यसको सरकारमा तपाईँको समर्थन हुनु भनेको गृह मन्त्रालय तपाईँको हो। तपाईँ आफ्नै समर्थनमा बनेको सरकारको गृह मन्त्रालयले तपाईँकै नागरिक मारिराखेको छ। तपाईँ यता तलब थाप्न पनि छोड्नुहुन्न, उता आन्दोलन गर्न पनि छोड्नुहुन्न, यता धम्काउनु पनि छोड्नुहुन्न, उता जनतासँग बस्न पनि चाहनुहुन्न। यो उर्दूको राजनीति किन, कसका निमित्त भइराखेको छ यो राजनीति? यदि मधेसी जनताको लागि राजनीति भइराखेको छ भने मधेस केन्द्रित दलले प्रष्ट रूपबाट भन्न सक्नुपर्छ कि हामी 10 वर्षको सत्ता यात्रामा कार्यपालिकाको लागि यो यो कुरा गऱ्यौँ, न्यायपालिकाको लागि यो यो कुरा गऱ्यौँ, पत्रकारिताको लागि यो यो कुरा गऱ्यौँ र विधायिकाभित्र यो यो कुरा गऱ्यौँ। उहाँले एजेन्डा दिनु सक्नुपर्छ, उहाँले कार्य गरेको देखिनुपर्छ, त्यो उपलब्धिहरू देखिनुपर्छ। यदि उहाँले कुनै क्षेत्रमा के गर्नुभएको छैन भने त्यस्तो नेता भएर के भइराखेको छ, नभएर के हुन्छ? त्यही भएर मैले भने म चाहिँ कन्फ्युज छु, म प्रश्न हुन सकिरहेको छैन।
तपाईँ कन्फ्युजमा भएर के फरक पर्छ र? उहाँहरूको आन्दोलन गर्ने कार्यकर्ता भइहाल्नुहुन्छ। हिजो सप्तरीमा आइपुग्दाखेरि जसरी एमालेलाई प्रवेश गर्न दिइएन, अब यसै गरी निर्वाचनको माहौल त आउला, जबरजस्त आउने कोसिस गर्ला, फेरि त्यही घटनाहरू क्रमहरू दोहोरियो भने के हुन्छ?
सङ्गमजी, मधेसको जिल्लामा काङ्ग्रेसलाई प्रवेश गर्न नदिनेहरू, मधेसको जिल्लामा एमाले र राप्रपालाई प्रवेश गर्न नदिनेहरू भोलि काठमाडौँमा उनकै घरमा एमाले, काङ्ग्रेस र राप्रपा आइलाग्यो भने त्यसपछिको स्थिति के होला? तपाईँले अरूलाई ढुङ्गा हान्ने हुनुहुन्छ, तपाईँको आफ्नै वासस्थान सिसाको घरमा छ। कुनै समुदायलाई धपाएर, कुनै समुदायलाई बन्धक बनाएर, कसैको रासन पानी बन्द गरिदिएर, कसैका पेट्रोल पुग्न नदिएर, कसैको सास अड्काइदिएर अथवा आफ्नै नागरिकलाई बन्धक बनाएर म राजनीति गर्दैछु भन्नेहरूलाई मैले नेता मान्ने कि नमान्ने?
तपाईँ असहमत हुनुहोला, तर बहुसङ्ख्यक मानिसहरू त सहमत छन् भन्ने दाबी छ नि मधेसवादी दलहरूको त।
मैले अघि पनि भने यो दम्भ हो, सत्य होइन। हेर्नुहोस्, नेपालमा सामाजिक सञ्जालका कारणले गर्दा, नेपालमा राष्ट्रिय टेलिभिजनका कारणले गर्दा, नेपालमा 470को हाराहारीमा रहेका रेडियोहरूको कारणले गर्दा नेताभन्दा जनता 10 पाइला अगाडि छ।
के हो त सत्य चाहिँ?
भिडमा कुनै कुरा देखिनु एउटा कुरा हो, तर ग्राउन्डमा देखिनु पर्थ्यो। जस्तै एमालेकै परिणाम हेर्नुहोस् न, आफ्नै मुलुकको एउटा समुदायको प्रति विभिन्न खालको धारणा व्यक्त गरिराख्दा अहिले देखिएको निर्वाचनमा काङ्ग्रेस र एमाले त हाराहारीमै आयो त। जबकि के भनिन्थ्यो भने पहाडतिर चर्को राष्ट्रवादको कुरा भयो, अब मधेस विरोधी कुराहरू संस्थागत भए, अब एमाले अत्यधिक मत पाउँछ, तर भएन नि, काङ्ग्रेस र एमाले हाराहारीमा आए। यसको अर्थ के हो भने नागरिक सचेत छ। अब पहाडी नागरिकले मधेसीलाई घृणा गर्ने, मधेसीले पहाडीलाई घृणा गर्ने, मधेसी दलले भनेको भरमा पहाडी धपाइदिने र काङ्ग्रेस एमाले भनेको भरमा मधेसी धपाइदिने नागरिक त्यसका निमित्त अब तयार छैन। कुनै समय थियो कि त्यो घटनाहरू घट्यो, अब नागरिक सचेत भएर गएको छ, नागरिक बुझ्दैछ। तपाईँ ढुक्क हुनुहोस्, यदि मधेस केन्द्रित दलले निर्वाचनमा गएन भए पनि निर्वाचन मधेसमा हुन्छ।
भनेको मतलब राष्ट्रिय जनता पार्टी बाहेक पनि निर्वाचन सम्भव छ, हुन्छ, सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ।
त्यो बाहेक पनि 50वटा अरू दल पनि निर्वाचनमा गएन भने पनि यदि निर्वाचन आयोगले इमान्दारीपूर्वक काम गर्यो र सरकार इमान्दारीपूर्वक अगाडि बढ्यो भने निर्वाचन सम्भव छ र निर्वाचन हुनु पनि पर्छ। र म के पनि कुरामा विश्वास छु भने मधेस केन्द्रित दलहरू निर्वाचन विरोधी होइन। लोकतन्त्रमा विश्वास गर्ने दलहरू कहिले पनि निर्वाचनलाई म मान्दिनँ, निर्वाचनमा जाँदिनँ भन्नु ठिक होइन।
होइन भन्न त भन्दैछन्, आजसम्म त्यही आएको छ, पटक पटक बैठक बसिरहेको छ, हामी बहिष्कार गर्छौँ, हाम्रो माग पुरा भएन भने हामी निर्वाचनमा भाग लिन्नौँ, हुन पनि दिन्नौँ।
यो 10 वर्षदेखि उहाँहरूले एक हातमा प्रसाद र अर्को हातमा हतियार लिएर घुमिराख्नु भएको छ। यो कति दिन चल्ला त्यो उहाँहरूलाई पनि थाहा छैन। मैले यसअघि पनि यहाँलाई भने कि अब जनता सचेत भइसकेको छ। कुनै दल विशेषले म निर्वाचनै हुन दिन्न भन्छ भने जनता त्यसका प्रतिवाद गर्न तयार छ। भावनात्मक कुरा एउटा हो, तर जब मुलुककै कुरा आउँछ, निर्वाचनकै कुरा आउँछ, स्थानीय तहको निर्वाचनको कुरा आउँछ भने हरेक गाउँथलोमा त्यस्ता उम्मेदवारहरू छन्, त्यस्ता नागरिकहरू छन् जसले मतदान गर्न तयार छ। र
म तपाईँलाई यहाँ सोधौँ, सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले के भन्नुभयो भने उहाँको पनि उहाँ संयोजक हुनुहुन्थ्यो, आज उहाँलाई संयोजकबाट निकालिएको छ, भलै त्यहाँभित्र पनि फाटो आएको छ। उहाँले माटोले भन्यो म निर्वाचनमा गएँ, पहाडी जिल्लाहरूमा मैले प्रतिस्पर्धा गरेँ, मेरो पार्टीको चुनाव चिन्हबाट डाक्टर बाबुराम भट्टराई पनि आउनुभयो भनेर भन्नुभएको थियो। र यति बेलासम्म तराईका ती नेताहरूलाई चाहिँ त्यो तराईको माटोले, मधेसको माटोले निर्वाचनमा जाऊ भनेको छैन।
हेर्नुहोस्, स्थानीय तहको निर्वाचन र संविधान संशोधन बिल्कुलै फरक फरक कुरा हो। यिनीहरूको बिचको नाता पनि पर्दैन। निर्वाचनले संविधान संशोधनलाई प्रभावित गर्ने वा संविधान संशोधनले निर्वाचनलाई प्रभावित गर्ने कुरा हुँदै होइन। त्यही भएर दुईटा कुरा आफ्नो आफ्नो रूपबाट बढ्नुपर्छ। निर्वाचन यस कारणले पनि हुनुपर्छ कि स्थानीय नागरिकहरू राज्यको उपस्थितिको अनुभूति गर्न सकोस्, आफ्ना अधिकार सुरक्षित गर्न सकोस्, आफ्ना विभिन्न कार्य क्रियाकलापहरू जुन रोकिएको छ, अवरोध भएको छ, ती कुराहरू सुचारू गर्न सकोस्। किनभने यो संविधान, यो मुलुक, यो निर्वाचन कुनै दल विशेषको लागि हुन लागेको होइन, यो देशको लागि हुन लागेको हो। त्यही भएर निर्वाचन चाहिँ मधेसमा हुँदैन, हामी हुन दिँदैनौँ भन्नु उहाँहरूको हट होला, तर धरातलीय यथार्थ त्यो होइन। नागरिक निर्वाचन खोजेको छ।
अब तपाईँलाई मैले अघि भनेको थिएँ, सङ्घीय समाजवादी फोरम पहाडी जिल्लाहरूमा निर्वाचन सहभागी भइसकेको छ। नयाँ शक्तिको ठाउँमा पुगेर एउटा त गाउँपालिका जितेको छ, अरू विभिन्न वडाहरू जित्ने क्रम जारी छ, जितिरहेको पनि छ। यस्तो अवस्थामा यो दुईटा बीचको फ्याक्टर जुन सङ्घीय समाजवादी फोरम चाहिँ निर्वाचनतर्फ आउनु र राष्ट्रिय जनता पार्टी चाहिँ अर्कोतिर आउनु, यहाँभित्र पनि फुट आइसक्यो।
वैचारिक फरकपना त स्वाभाविकै हो, त्यो त एउटा दलभित्र पनि तपाईँले सुन्नुहुन्छ यो गुट त्यो गुट भनेर, यो त दलहरू धेरै भएपछि त्यो वैचारिक फरकपना स्वाभाविकै भइहाल्छ। तर म के कुरामा विश्वस्त छु भने केन्द्रमा रहेका केही नेताहरूले, केही दलहरूले म निर्वाचनमा जान्न हुन दिन्न भनिराख्दा पनि तिनै दलका जिल्ला स्तरीय वा स्थानीय स्तरीयका नेता कार्यकर्ताहरू दलमा सहभागी हुन्, निर्वाचनमा सहभागी हुन्छन्, निर्वाचन चाहिँ हुन्छ। तर त्यसका निमित्त मैले यसअघि पनि भने राज्य सरकार र अन्य निकायहरू, सरोकारवाला निकायहरू इमान्दारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गरिदिनु पर्यो। प्रहरीलाई अथवा सुरक्षा निकायलाई अलि बढी उचाल दिने, ल जे गर्नु छ गरेर आइज भन्ने, अथवा जनतालाई कुनै दलले बढी उचाल दिने कि सिपाहीलाई ठोक भनेर, त्यो दुइटै गलत हो। यस्ता कामहरू निरुत्साहित गर्दै जाने हो, शान्तिपूर्ण निर्वाचनमा लान सक्ने हो र जनतालाई विश्वास दिलाउन सक्ने हो भने निर्वाचन हुन्छ। तर त्यो निर्वाचन गर्नका निमित्त म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु, यो सरकारले तीनटा काम गरिदिनुपर्छ।
नम्बर 1,
मधेसी नागरिकलाई केन्द्रमा राखेर राष्ट्रिय सम्बोधन गरिदिनुपर्छ। यो सरकारले के के कारणले मधेसलाई कुन कुन अधिकार दिन सक्यो र कुन कुन दिन सकेन, उसले दिएका अधिकारहरू संविधानमा कुन धारामा कसरी सुरक्षित छ र कुन कुरा कति दिनभित्र लागू गर्न सकिन्छ। पहिलो कुरा हो
प्रधानमन्त्रीले सम्बोधन गर्नु पर्यो राष्ट्रको नाममा अथवा विशेष मधेसलाई सम्बोधन गर्नु पर्यो।
मधेसी नागरिक, मधेसी आम नागरिकको नाउँमा राष्ट्रिय सम्बोधन गरिदिनु पर्यो।
नम्बर 1,
म पुरा भाषा फेरि भने है त, मधेसी नागरिकको नाउँमा राष्ट्रिय सम्बोधन गर्नु पर्यो एक।
मधेसी नाममा राष्ट्रिय सम्बोधन सरकारले गर्नु पर्यो। 1। दोस्रो,
दोस्रो, मधेसबाट विजित भएका सम्पूर्ण सभासदलाई, प्रत्यक्ष सभासदलाई, किन समानुपातिक सभासद भनेको जनप्रतिनिधि होइन, पार्टी प्रतिनिधि हो, त्यही भएर प्रत्यक्ष रूपबाट विजित भएका सभासदहरूलाई, जुन तपाईँको 123वटै सभासदलाई एकै ठाउँमा बसाएर अब मधेसलाई कता लाने, कसरी लाने र किन लाने, त्यसरी एक दिनको कार्यक्रम गरिदिनु पर्यो। किनभने मधेसभरिको जिम्मा मेरो मात्र हो, मसँगै मोही छ, मसँगै लाल पूर्जा छ भन्नेहरूसँग त्यो जग्गा एलानी हो कि होइन त्यो पनि थाहा हुनुपर्छ कि। त्यही भएर दोस्रो काम भनेको सरकारले मधेसबाट विजित भएका नेतृत्व पङ्क्तिलाई
प्रत्यक्षमा निर्वाचित भएका सांसदहरूलाई
सबै दलका, जुनसुकै दलका होस्, एकै ठाउँमा ल्याएर अब मधेसको कोर्स कता लाने त्यसको बृहत् छलफल गर्नु पर्यो र त्यो लाइभ हुनु पर्यो। त्यो कोठामा लुकेर पद माग्ने, बाहिर निस्केर आन्दोलनको कुरा गर्ने होइन, लाइभ हुनु पर्यो।
जनताले देख्न पाउनु पर्यो, उनीहरूको आवाज सुन्न पाउनु पर्यो।
हो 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 हो। र तेस्रो र महत्त्वपूर्ण कुरा, यो सरकारले संविधान पालन गरिदिनु पर्यो।
तेस्रो भनेको मतलब कसरी पालना गर्नु पर्यो?
हो, संविधानले भनेको छ समानुपातिक समावेशी, संविधानले भनेको छ सबै नागरिकलाई बराबर व्यवहार गर, तर सरकारले के गरिदिइराखेको छ भने सरकारले गरेका नियुक्तिहरू एकल एकल समुदाय वर्चस्वमा गइराखेको छ। सरकारको कार्यशैलीहरू, सरकारको नयाँ नयाँ प्रोजेक्टहरू एउटै समुदाय, एउटै वर्गको लाभ हुने गरी गइराखेको छ। ती कुराहरूमा कन्ट्रोल गरिदिनु पर्यो। अर्थात् मधेसको नागरिकलाई नेपाली भएकोमा गर्व महसुस हुने गरी र यो सरकारले संविधान पालन गर्दैछ भने विश्वस्त वातावरण बनाउनका निमित्त पनि सरकारले संविधान पालन गर्नु पर्यो। तपाईँले यो सरकारले गरेको कार्यहरूको, यो सरकारको मन्त्री परिषदले गरेको निर्णयहरूलाई तपाईँले हेर्नुभयो भने एक रूपबाट नस्लवादी, साम्प्रदायिक र पहाडी केन्द्रित छ। यसो भइराख्दाखेरि मधेसमा रहेका अरू स्वतन्त्रतावादी अभियन्ताहरूलाई बल पुगिराखेको छ। अर्थात् सरकारले त्यस्तो काम गर्नु भएन जसले गर्दाखेरि यो मुलुक मेरो होइन, हामी स्वतन्त्र हुनुपर्छ, हामी फरक धारामा बाँच्नुपर्छ भन्नेहरूलाई बल वा प्रमाण पुगोस्, त्यो गरिदिनु भएन।
अब तपाईँलाई सोधौँ, यहाँ तपाईँको दैनिक कुराकानी हुन्छ होला, तपाईँको त्यहाँ रहेका साथीभाइसँग, मधेस तराईमा रहेका सम्पूर्ण साथीहरूसँग कुरा हुँदाखेरि भित्रभित्रै यो राष्ट्रिय जनता पार्टी जो छ उसलाई पनि नेतृत्व पङ्क्ति, जिल्ला पङ्क्ति र जो निर्वाचन विजेता हुन चाहन्छ उनीहरूको दबाब छ, चौतर्फी दबाब छ र निर्वाचनमा जानुपर्छ भन्ने दबाब छ भन्ने कुरा पनि छ नि, कस्तो लाग्छ?
जनताको दबाब छ। पहिलो दबाब दल एक भएर आऊ भन्ने थियो। अहिलेको दबाब भनेको अब निर्वाचनमा गएर आफ्ना अधिकारहरू ग्रासरुटबाटै संस्थागत गर्दै जानुपर्छ भन्ने हो। किनभने स्थानीय तहमा विजित हुने भनेको हिमाल र पहाडको मान्छे होइन, गाउँकै मान्छे हो,
वडाकै मान्छे हो।
वडाकै मान्छे हो। त्यही भएर नागरिक चाहिँ स्थानीय तहको निर्वाचनमा सहभागी हुन, प्रतिनिधित्व देखाउन र यो गणतन्त्रलाई एउटा सिस्टममा ल्याएर आफ्नै गाउँथलोमा जुन सुविधाहरू संविधानले दिएको छ, जुन सुविधाहरू कानुनले दिएको छ, एउटा वडामा पाउन सक्ने स्थितिहरू जस्तै मालपोतका कुराहरू, जस्तै तपाईँको नागरिकताका कुराहरू अब वडामै पाउने भयो नि त, आफ्नो गाउँपालिकामै पाउने भयो नि त। ती कुराहरू जुन सुविधा जिल्लाबाट गाउँमा आउन थाल्यो, टोलमा आउन थाल्यो, घर नजिक आउन थाल्यो, ती सुविधाहरूबाट वञ्चित गराइनु राम्रो होइन। मलाई लाग्छ राजपाको नेताहरू पनि अलि दिन सरकारसँगको आफ्नो नोकझोक, आफ्नो रिस राग देखाइसकेपछि अन्ततः निर्वाचनमा भाग लिनुहुन्छ। किनभने म के कुरामा विश्वस्त छु भने यी नेताहरू सब लोकतान्त्रिक हुन्, डेमोक्रेसीमा विश्वास राख्छन् र डेमोक्रेसीमा विश्वास राख्ने नेताहरू 24 घन्टा जनताको बीचमा गएर आफ्नो परीक्षा दिन तयार हुनुपर्छ। म हार्छु कि भनेर जनताको बीचबाट भाग्ने होइन।
होइन, तपाईँले त भन्नुभयो निर्वाचनमा जालान भनेर, अहिले तयारी पाउनु भएको छ छैन? आन्तरिक रूपमा राष्ट्रिय जनता पार्टीले गरेको तयारी, स्थानीय तहमा राष्ट्रिय जनता पार्टीले गरेको तयारी र स्थानीय लेभलहरूमा भइरहेको तयारी भित्रभित्र भइरहेको छ अथवा बाहिर देखिने गरी तपाईँले महसुस गर्नुभएको छ?
हेर्नुहोस्, निर्वाचनमा नजाने कुरा भइदिएको भए निर्वाचन आयोगमा दल दर्ता गर्न जाने, जिल्ला जिल्लामा दलहरू जिल्ला निर्वाचन कार्यालयमा दर्ता गर्ने, मलाई छाता छापले भन्दै जाने, यी कुराहरूको जरुरी त थिएन। ती कुराहरूको तयारी हुँदै जानु भनेको कता न कता मेरो कुरा मानिदियो भने म निर्वाचनमा जान तयार छु। उनीहरू सबै राष्ट्रवादी हुन्, यो मुलुकलाई फरक धारबाट लान खोजेको होइन, यो साँधभन्दा बाहिर गएर समाधान खोज्न चाहेको होइन। त्यही भएर उहाँहरूको भित्रमा मन भिन्नता छ, मत भिन्नता छैन।
मन मात्रै भिन्न हो।
हो,
अब तपाईँलाई अलिकति इतिहास हेरौँ। 70 सालमा वैद्य निकट माओवादीले पनि निर्वाचन बहिष्कार गरेको थियो, इतिहास छ। र आज उसको हालत र उसको साइज कहाँ पुगेको छ? यदि तपाईँले भने जस्तो भयो भने, अपवाद भएन भने 19 गतेको मनोनयनमा उहाँहरू आउनुहुनेछ, यसमा आशावादी बनाऊ। तर यदि इफ भन्छ नि, if clause inverted कमाभित्रको, यदि आउनु भएन भने के हुन्छ निर्वाचन?
म ढुक्क छु यो कुरामा कि मधेस केन्द्रित दलले जे जति कुरा जति पटक गरे पनि अन्ततः निर्वाचनमा भाग लिन्छन् भनेर। किनभने निर्वाचन भनेको एउटा दलको
सङ्केतहरू के के छ तपाईँलाई? अलिकति एउटा नेताहरू डेमोक्रेटिक छन् भन्नुभयो होइन, उहाँहरूले भाग लिने आधार तपाईँले के देख्नुभयो?
लागि हो।
दोस्रो भन्नुभएको छ तपाईँले त्यहाँ निर्वाचन आयोगमा दलहरू दर्ता भएको छन्, दोस्रो यो आधार हुनसक्छ।
सबभन्दा ठुलो आधार के हो भने नेता जनतासँग जुडेन भने कोसँग जुड्छ? पार्टी आफ्नो ग्रासरुटमा आफ्नो उम्मेदवार खडा गर्न सकेन भने त्यसपछिको निर्वाचनमा खुट्टा कहाँ टेकाउँछ? यो त पहिलो र अन्तिम निर्वाचन त होइन। स्थानीय तहको निर्वाचनमा एक्सर्साइज गर्न नसक्नेहरू भोलि प्रदेशको निर्वाचनमा, केन्द्रको निर्वाचनमा खुट्टा टेकाउन गाह्रो हुन्छ, प्रतिनिधि खोज्न गाह्रो हुन्छ, किन अरू दलको त संरचना बनिसकेको हुन्छ, गाउँ गाउँ टोल टोलमा अरू दलका प्रतिनिधिहरू हुन्छन्, यिनी दलको प्रतिनिधि हुँदैन। अनि पहाडतिर चिनजान छैन, मधेसतिर साख बिग्रियो भने अनि कहाँबाट बस्ने? निर्वाचन आयोगमा मात्र मेरो दल दर्ता छ भनेर त भएन। त्यही भएर जनतासँग जुट्छ नै, म ढुक्क छु त्यो कुरोमा,
त्यसमा कसैले शङ्का सन्देह नगरे हुन्छ। टेलिभिजन बस जति हेर्नु भएको छ, मधेसवादी दलहरूले जति उफ्रे पनि जति धम्की दिए पनि अन्तत निर्वाचनमा आउँछन्,
विकल्प छैन।
देख्नु भएको छ नि तपाईँले। यसरी हेर्दा अब फेरि आउँदाखेरि त्यहाँ सुरक्षा चुनौतीको कुरा गर्नुपर्ने हुन्छ कि यति बेला तपाईँले देख्नुभएको सुरक्षा चुनौती खास गरी 2 नम्बर प्रदेशमा र 5 नम्बर प्रदेशका केही भूभागहरूमा अलिक बढी सुरक्षा चुनौती हो कि 7 नम्बर प्रदेशका केही भूभागहरूमा अझै बढी सुरक्षा चुनौती छ कि भन्ने आम मानिसहरू सोचिरहेका छन्। के लाग्छ तपाईँलाई, सुरक्षा चुनौती चाहिँ कतिको छ, जटिल कतिको छ?
नेपालका सुरक्षा निकायका प्रतिनिधिहरू, चाहे नेपाल प्रहरीका सिपाही हुन्, चाहे सेना हुन्, चाहे सशस्त्र प्रहरी हुन्, यिनीहरू सक्षम छन् चुनावमा आउने सुरक्षाका चुनौतीलाई सामना गर्न। राष्ट्रिय अनुसन्धान सक्षम छ। खालि के मात्र कुरो हो भने यिनीहरूलाई फ्री ह्यान्ड काम गर्न दिनु पर्यो। यिनलाई कार्यकर्ता सरह भइदियोस् भन्ने चाहना राख्ने र कार्यकर्ता सरह आदेश दिने काम नेताजीहरूले गरिदिनु भएन। उहाँहरूलाई स्वतन्त्र रूपमा काम गर्न दियो भने तपाईँले सङ्केत गर्न खोज्नु भएको त्यस्ता कुनै पनि खालको घटना घट्न सक्दैन।
देख्नुहुन्न सुरक्षा चुनौती?
छिटफुट त जहाँ पनि हुन्छ, तर विकराल चाहिँ हुँदैन, विकराल हुँदैन। किनभने जनता आफैले चाहेको कुरा हो, जनतामा लादिएको कुरा होइन। निर्वाचन
अहिले हेर्दाखेरि त लाग्छ नि कतै हिजो एमाले प्रवेश गर्न नसके जस्तै हैन, जसरी विभिन्न घटना भयो, सप्तरी घटना जहाँ 5 जनाको मानिसको मृत्यु भयो हैन, यसै गरी त्योभन्दा अगाडि विभिन्न आन्दोलनहरू भइरहेका छन्, मान्छेहरू मर्ने क्रम र मारिने क्रम जारी छ। यसरी कति दिनसम्म मधेसको ठेकेदारी चल्छ?
यो ठेकदारी काङ्ग्रेस एमाले लिएको ठेकदारी हो, किनभने जुन दलले जति बढी सिट ल्याउँछ त्यो त्यति बढी जिम्मेवार हुनुपर्छ। मधेसी दल त दर्शक दीर्घामा बसेको पात्रहरू न हो, जो सरकारमा हुन्छ उसैले अधिकारको प्रयोग गर्ने हो। जस्तै आजको मितिमा भन्नुहुन्छ भने माओवादी केन्द्र र काङ्ग्रेसले मधेसलाई धोका दिइराखेको छ आज, किनभने सरकार निर्माणको क्रममा संविधान संशोधन गर्छौँ, मलाई समर्थन गर्देऊ भनेर भन्दै आएका हुन् ती दलहरू। दोष किन मधेस केन्द्रित दललाई? जसले मधेस केन्द्रित दललाई डोर्याएर मसँग आऊ म संविधान संशोधन गरिदिन्छु भन्यो र ऊ आफू सत्तामा बसुन्जेल संविधान संशोधन गरिदिएन, दोषी त ती हुन् नि।
होइन, उसले त प्रक्रिया अगाडि बढाइरहेको छ, प्रक्रिया पटक पटक लगिरहेको छ। प्रक्रिया त यो सङ्ख्याको अङ्क गणित छ नि त, फेरि अङ्क गणितमा त ऊ फेल खान्छ, तपाईँले पनि देख्नु भएको छ स्पष्ट।
हेर्नुहोस्, परीक्षै नभइकन पास भयो कि फेल भयो भन्न चाहिँ म सक्दिनँ।
होइन, हामी त प्रश्न हेरिरहेछौँ नि त, होइन?
प्रक्रियामा छैन, गेस पेपर पढ्दैछु भनेर भन्नु भनेको म परीक्षामा भाग लिएको छु भन्ने होइन।
होइन, अन्तिम समयमा आएर जुन
यो सरकार गठन भएको कति महिना भयो तपाईँलाई पनि थाहा छ। सरकार गठन हुने बित्तिकै उहाँहरूको नैतिक दायित्व थियो उहाँहरूले गरेका तीन बुँदालाई प्रयोगमा ल्याउने। त्यतिखेर संविधान संशोधनको प्रक्रियामा अगाडि बढेको भए पास भए पनि, फेल भए पनि, आंशिक पास भए पनि जे अवस्था हुन्थ्यो मधेस केन्द्रित दलले स्वीकार्नु पर्थ्यो, किनभने लोकतान्त्रिक विधि प्रक्रियामा संविधान सम्मत रूपमा यदि कुनै कुरा दर्ता हुन्छ र त्यो प्रक्रियागत रूपमा सेफ ल्यान्डिङमा जान्छ भने त्यसका परिणामहरू स्वीकार्नुपर्छ र मधेस केन्द्रित दलले त्यसलाई स्वीकारेर पास भएको भए खुसी खुसी मधेस गएर निर्वाचन भाग लिन्थे, फेल भएको भए फेल भएका कारण र त्यसबाट हुन सक्ने पीडालाई एजेन्डा बनाएर मधेस जान्थे। तर प्रक्रियामा छौँ, प्रक्रियामा छौँ भनेर कति वर्ष प्रक्रिया हो यो, किन टुङ्ग्याउन नसकेको हो?
म्याराथन प्रक्रिया जस्तो भयो नि, हामीले त
मेरो आग्रह के थियो भने होल्ड गरिदिनु भएन, मुलुकलाई होल्ड गरिदिनु भएन, संविधानलाई होल्ड गरिदिनु भएन, नागरिकलाई होल्ड गरिदिनु भएन, प्रक्रियामा लगेर टुङ्ग्याइदिनु पर्यो। मधेस केन्द्रित हो, मधेस केन्द्रित दलसँग असीमित क्षमता छ, असीमित सम्भावना छ, जान्छन् मधेस, उनका जनता रिसाएको छ, मनाउँछन्।
सक्ने सक्ने नसक्ने नसक्ने।
आखिर त 60 वर्षदेखि दल दर्ता गरेका दलहरूले पनि त काठमाडौँको रोडहरूलाई त कृषि सडकमै रूपान्तरण गर्दैछ नि त आजभोलि। विकास त कहाँ पो पुगेको छ र त? आरोप किन मधेस केन्द्रित दललाई हो? उनका नेताहरू प्रष्ट छैनन्, म यसअघि पनि भन्दैछु, अहिले पनि भन्दैछु। तर यदि आरोपको दायराले हेर्नुहुन्छ, यदि जनतासँग गरेका बेइमानीको दायराले हेर्नुहुन्छ भने ठुला पार्टी बढी बेइमान छन्। किनभने मधेसकै तपाईँ कुरा गर्नुहुन्छ भने मधेसमा 12 सिट जितेको मधेस केन्द्रित दलले गरेका मेहनत, त्यसका प्रयासहरू र मधेसमा 55 स्थान जितेको नेपाली काङ्ग्रेसले गरेको मेहनत र प्रयासहरू दाँच्नुहोस्, तपाईँलाई थाहा हुन्छ कुन पार्टीले कुन नागरिकसँग कति धेरै बेइमानी गरेको छ। जनता त हेर्दैछ, आज न भोलि त त्यसको हिसाब किताब त हुन्छ।
अब यसरी हेरौँ न, अब हामी अलिकति प्रेडिक्सन गरौँ। करिब एक महिना अगाडि छौँ। मधेसमा यी दलहरू 55 सिट जितेको नेपाली कङ्ग्रेस पनि जाला, 40 सिट जितेको नेकपा एमाले पनि जाला, 12 सिट जितेको राष्ट्रिय जनता पार्टी पनि जाला। यो प्रत्यक्षतर्फको मात्रै हो, समानुपातिकको हिसाब किताब नगरौँ। यस्तो अवस्थाका बीच आम मानिसहरूले कस्तो मत परिणाम दिलान् भन्ने तपाईँको प्रेडिक्सन छ? अलिकति हामी एक महिना अगाडिको प्रेडिक्सन तपाईँलाई सुनाउन चाहन्छौँ।
हेर्नुहोस्, यदि मधेस केन्द्रित दलले सरकारी दाना पानी छोडेर मधेसकै दाना पानी खाएर मधेसका लागि काम गर्न थाल्ने हो भने मधेसमा उनका आकार प्रकारहरू बढेर आउँछ। यदि संविधान सभाको अन्तिम दिनसम्मको तलब, रासन, भत्ता र गाडी मै चढ्छु भनिराख्ने काठमाडौँमा बसेर र मधेसमा पनि कार्यकर्ताहरू उर्दी जारीको भर गरेको भरमा आन्दोलित भइराखोस् भन्ने चाहना राख्ने हो भने यिनका आकार प्रकारहरू तपाईँले यसअघि भनेको जस्तै खुम्चेर जान्छ। त्यही भएर उनका धारहरू प्रष्ट हुनु पर्यो कि उहाँ चाहिँ कतापट्टि हुनुहुन्छ भन्ने कुरा पहिला प्रष्ट हुनुपर्छ। यदि संविधानबाट न्याय नपाउने हो, यदि उहाँहरू ढुक्क हुनुहुन्छ भने संविधान सभाको तलबको मोहमा राजनीति भविष्य बिगाडिराख्ने जरुरी छैन। त्यसको लागि हो भने जनता उहाँले छोडिदिनु पर्यो। होइन, जनतासँग छु भनेपछि जनता जुन पीडामा छ, जुन अवस्थामा छ, जुन व्यवस्थामा छ, जनतासँगै बसेर आन्दोलन गर्नु पर्यो। उर्दी जारी गरेर आन्दोलन गर्नु भएन।
कतापट्टि हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो प्रश्न पर्यो। यदि प्रश्न हुन्न, नेतृत्वले गर्नु पर्यो, ती दलले गर्नु पर्यो।
यो प्रश्न गर्ने कसले, कसरी प्रश्न हुन्छ?
मेरो श्रीमतीको जागिर पनि चलिराखोस्, मेरो भतिजो पनि जीएम भइराखोस् र मेरा गाउँका फलानु मान्छे चाहिँ आन्दोलनमा मरिराखोस् भन्ने चाहना, यी सपना धेरै दिन चल्दैन।
चलि त रहेछ, यत्रो वर्ष भयो तपाईँले भने जस्तो 10 वर्ष भइसक्यो,
धेरै दिन भन्दैछु, 10 वर्षमा काया पलट भयो। तपाईँ 64 सालको सभा के अरे तथ्याङ्क हेर्नुहोस्, 70को तथ्याङ्क हेर्नुहोस्। तपाईँ 64 सालपछि मधेसी नेताहरूको जुन राप ताप, जुन ओज थियो त्यो हेर्नुहोस्, आज हेर्नुहोस्। छुट्टा छुट्टै हो भने मधेस जाने स्थिति थिएन। समूह बनाउनु बाध्यता पनि
राष्ट्रिय जनता पार्टी बनाउनु बाध्यता थियो।
हो, बाध्यता थियो।
अब तपाईँ भन्नुहोस्, काङ्ग्रेस एमालेको स्थान अहिलेको पहिलो चरणको मत परिणामले त हामी हेरिरहेछौँ, कङ्ग्रेस एमाले बिचमा प्रतिस्पर्धा छ, केही स्थानमा एमाले अगाडि केही सिटहरूमा, केही स्थानीय तहहरूमा देखिएको छ। अब काङ्ग्रेस एमालेको भविष्य चाहिँ कहाँ हुन्छ मधेसमा? अब एक महिनापछि हुने त्यो निर्वाचन जेठ 31 गते नै भयो भने कङ्ग्रेस एमालेको स्थान चाहिँ कहाँ हुनसक्छ त्यहाँ?
एमाले आफू सरकारमा हुँदा मधेसका निमित्त गरेका कार्यहरू जति जे जसो गरेको छ ती कार्यहरू सार्वजनिक गर्ने र अहिलेको सरकारले मधेससँग गरेका विभेदहरूलाई यदि सार्वजनिक गर्दै आफू चाहिँ मधेसको विषयमा यसरी प्रष्ट छौँ वा जुनसुकै पक्षमा होस् प्रष्ट छौँ भनेर देखाउन सक्यो भने एमालेलाई लाभ हुन्छ। काङ्ग्रेसले चाहिँ मधेससँगको विभेदलाई निरन्तरता दिइराख्ने, मधेसको नागरिकहरूलाई गोली हान्न लगाइराख्ने र मधेसकै मात्र बढी मत आउँछ भन्ने सोचिराख्ने, त्यो गर्दा काङ्ग्रेसलाई चाहिँ घाटा हुन्छ। यदि राजपा चुनावमा गयो भने त्यसको क्षति काङ्ग्रेसलाई हुन्छ, किनभने अधिकांश प्रजातान्त्रिक सोच भएका मधेसीहरू जति धेरै मत राजपातर्फ आउँछ, यदि राजपा चुनावमा गएन भने त्यसका अधिकांश मतहरू काङ्ग्रेसपट्टि जाने हो। त्यही भएर नेपाली काङ्ग्रेसका केही नेताहरूको चाहना हुन सक्छ कि जुनसुकै कारणले भए पनि यो नेताहरू बिचको द्वन्द्व बढाइराखौँ ताकि राजपा चुनावमा नआओस्, नआएपछि उसका नेता, उसका कार्यकर्ता, उसका अरू सदिच्छा बोकेका नागरिकहरूले चाहिँ मलाई मत दियोस् भनेर काङ्ग्रेसको चाहना हुनसक्छ। तर यो ठाउँमा राजपा आफ्नो अस्तित्व, आफ्नो भविष्य जोगाउनको निमित्त पनि आफ्ना दल बल सोच र इमान्दारीपूर्वक चुनावमा गएकै ती दलका लागि राम्रो हुन्छ।
अब हामी अझै प्रेडिक्सन गर्दैछौँ, 55 सिट जितेको तपाईँले भन्नुभएको छ, कङ्ग्रेसले 55 सिट, एमाले 40 सिट जित्दै गर्दाखेरि अब तपाईँले घाटा नाफाको पनि अलिकति हिसाब किताब देखाइदिनु भएको छ। नेताहरू चाहिँ यस्तो हिसाब किताबबाट अलिकति जानकार छैनन् कि क्या हो?
जानकार छन्, तर धेरै खालको बाध्यताहरू, मैले अघि पनि भने, रुपियाँ र बहुरुपियाँको दबाव धेरै छ।
कसले लिन्छ त्यो बहुरुपियाँ अनि रुपियाँ?
तपाईँकै सञ्चार माध्यमले, सबै सञ्चार माध्यमले यो बहुरुपियाँहरूको कुरा त गर्दै आएको छ त। बहुरुपियाँ भनेको के हो भने भित्र एक थरी हुने, बाहिर अर्को थरी देखाउने, सोच एउटा हुने, कार्यशैली अर्को देखाउने, आबद्धता एउटा हुने, त्यसका प्रयोगहरू अरू रूपबाट गर्ने, रूपहरू धेरै हुने, धेरै रूप भएकोलाई त हो नि बहुरुपियाँ भन्ने, होइन र?
अब यसरी हेर्दै गर्दाखेरि अब हामी कार्यक्रमको अन्तिम चरणतर्फ आउँदै गर्दाखेरि आम मानिसहरूलाई, आम मतदाताहरूलाई, खास गरी तराई मधेसका आम मानिसहरू जो निर्वाचनको प्रतीक्षामा छन्, दोस्रो चरणको निर्वाचन जेठ 31 गतेको प्रतीक्षामा छन्, यस्तो अवस्थाका बीच तपाईँको आग्रह के हुन्छ? कसरी जानु पर्ला? आम मानिसहरूले सोच्ने तरिका चाहिँ के हुनु पर्ला एउटा मधेस विज्ञ भएको हिसाबले?
हेर्नुहोस्, नेपालको राज्य सञ्चालनको विधिलाई हेर्ने हो भने मधेसीसँग रङभेद भएकै हो। मधेसी नागरिकहरू आफ्नै मुलुकबाट शोषित उत्पीडित भएकै हुन्, तर यी शोषित उत्पीडित र विभेद भन्ने कुरा, रङभेद भन्ने कुरा मधेसमा मात्रै भएको होइन, पहाडमा पनि छ, हिमालमा पनि छ। यति हुँदाहुँदै पनि यो मुलुकमा 1 लाख समस्या भए पनि यो मुलुकको विकल्प छैन। नेपालको विकल्प नेपाल नै हो। मधेसको नागरिकहरूले नेपालभित्रै बसेर हरेक तह र तब्कामा सङ्घर्ष गरेर, हरेक निर्वाचनमा भाग लिएर आफ्ना सामर्थ्य, आफ्ना सोच र आफ्ना पीडाहरू नेपालका अन्य नागरिकसँग त्यो संवाद गरेरै समाधानमा जानुपर्छ, त्यसको विकल्प छैन। त्यही भएर म के कुरामा विश्वस्त छु भन्ने कुरा, मधेसका नागरिकहरू दिनानुदिन राजनीतिक रूपमा सचेत हुँदैछन्, सही र गलत छुट्याउने क्षमता मधेसको नागरिकहरूमा बढ्दै गएको छ।
मधेसका नागरिकहरू अब परनिर्भर जीवन बिताउन छोडिसकेको छ। त्यही भएर मधेस केन्द्रित दलले भनेको कुरा हुबहु लागू हुने स्थिति मधेसमा छैन। काङ्ग्रेस एमाले यसअघि जस्तै र माओवादी राप्रपाले यसअघि जस्तै मधेसीलाई म एक दिनको लागि नेपाली ठान्छु, मत लिइहाल्छु, त्यसको भोलिपल्टदेखि वास्ता गर्दिनँ भन्ने अवस्था पनि मधेसमा छैन।
अब त त्यहीँ बस्नु पर्यो, त्यहीँको नेतृत्व छाम्नु पर्यो, त्यहीँ बिचबाट आउनु पर्यो, दाजुभाइ साथीभाइ जो जो भए पनि त्यहीँ रहन्छ।
हो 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 हो। त्यही भएर मधेस केन्द्रित दल निर्वाचनमा जान्छ, गएन भने काङ्ग्रेसले बेनिफिट लिन्छ भन्ने स्थिति छ।
अब अन्तिममा तपाईँलाई एउटा पुच्छे प्रश्न कि यति हुँदा हुँदै पनि छिमेकी देश भारतसँगको तीन थरी सीमा हामी जोडिएको छौँ र भारतको शुभेच्छा के हुन्छ? मधेसी दलहरूलाई उचाल्यो भन्ने आरोपहरू लागिरहेको छ, एमाले लगाउँदैछ, अन्तिममा भारतले चाहिँ के गर्ला यो तराई क्षेत्रको मधेस क्षेत्रको निर्वाचनमा?
भारतको सम्बन्ध र लगानी नेपालमा यति धेरै र यति रूपबाट छ कि हरेक नागरिकको चाहना भारतसँगको सम्बन्ध राम्रो होस् भन्ने हुन्छ।
छोटकरीमा।
आफूलाई दिएको सहयोग र अर्कालाई दिएको हस्तक्षेप हेर्ने सोच हामीसँग छँदैछ। त्यही भएर भारतले के गर्ला के नगर्ला मलाई त्यति थाहा भएन, तर नेपाल शान्त होस्, समृद्ध होस्, नेपालमा एउटा पर्मानेन्ट गभर्मेन्ट बनोस् र नेपालमा एन्टी इन्डियन मुभमेन्टहरू नहोस् भन्ने चाहना भारतले राख्नु स्वाभाविकै हो।
हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यो सँगै आजको यो निर्वाचन विशेष यो कार्यक्रम यहीँ सकिन्छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।